च्याप्टर 55 को मुनवा र छङ्बो। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी है। संस्कृति र जानकारी। अब यसको चाहिँ यहाँ शीर्षक राखेको छ छिसी। छिसी भनेको चाहिँ निर्देशन है, फ्यौजी भनेको चिन्ह सङ्केत है। ओके, निर्देशित चिन्ह सङ्केत भनेको छ। निर्देशित चिन्ह सङ्केत भनेको है त। अनि खाङ्जे हेङदोङ भन्यो नि, खाङ्जे हेङदोङ भनेको अनिवार्य कार्य क्रियाकलाप भनेको, अनिवार्य गर्नुपर्ने क्रियाकलाप कार्य। मैले खाङ्जे छुलगुगुल थाङहादा भनेर पढाएको थिएँ नि होइन, जबरजस्ती देश निकाला गर्नु भन्ने वाला पुरानो च्याप्टरमा थियो होइन। यहाँ खाङ्जे हेङदोङ भनेको अनिवार्य कार्य भनेको, अनिवार्य कार्य क्रियाकलाप है, अनिवार्य कार्यको फ्योजी भनेको चाहिँ चिन्ह सङ्केत है त। अनिवार्य गर्नुपर्ने कार्यको चिन्ह अथवा सङ्केत भनेको छ है। ल, अब यो यसमध्ये पनि कुनै एउटा चाहिँ इक्जाममा दिन्छ है। अहिले चाहिँ अहिलेको जुन नयाँ मोडेल सेट छ त्यसमा चित्र बढी हालेको छ नि, स्याम्पलमा हामीले हो हेऱ्यौँ नि हो मोडेल सेट, मैले भिडियो बनाएर हालिदिएको छु कति नम्बरमा कस्तो क्वेसन आउने भनेर, ठ्याक्कै त्यही मोडेल अनुसार चाहिँ आउँछ, त्यो मोडेल चाहिँ ख्याल गर्नु है। अनि यहाँ भनेको छ इल्बान जगिन भनेको साधारण है, साधारण खाङ्जे अनिवार्यको अनिवार्य हेङदोङ कार्यको फ्यौजी भनेको चिन्ह सङ्केत भनेको छ है। साधारण अनिवार्य कार्यको चिन्ह सङ्केत भनेको, साधारण अनिवार्य कार्यको चिन्ह अथवा सङ्केत है त। साधारण अनिवार्य कार्यको चिन्ह अथवा सङ्केत भनेर भनेको छ है। यो चित्रलाई ख्याल गर्नु होला, यस्तो खालको चाहिँ एउटा लामो के त धरको अनि प्लस चाहिँ के त तल फेरि के छ त एउटा बिन्दु पोइन्ट है, यस्तो खालको चिन्ह दिएको छ भने यसलाई बिन्दु पोइन्ट भने पनि भयो है। यस्तो खालको चिन्ह सङ्केत दियो भने यसलाई हामी के भनेर पढ्ने अब इल्बान जगिन साधारण खाङ्जे अनिवार्य ह्याङदोङ कार्यको फ्यौजी भनेको चिन्ह सङ्केत है, साधारण अनिवार्य कार्यको चिन्ह सङ्केत भनेको छ। अब यसको चाहिँ यहाँ अउी राखिदिएको छ। थुक्चङ भनेको विशेष, विशेष हेङदोङुल कार्यलाई हेया हान्दानुन भनेको गर्नुपर्छ भन्ने, भेस्टी प्लस दानुनले भन्ने भन्ने अर्थ लाग्छ है। ओके, विशेष क्रियाकलाप गर्नुपर्छ भन्ने गसुल कुरालाई आल्लिगी उए जानकारी गराउनको लागि है। आल्दा भनेको जान्नु बुझ्नु, आल्लिदा भनेको जानकारी गराउनु बुझाउनु भनेको है। ओके, विशेष क्रियाकलाप गर्नुपर्छ भन्ने कुरालाई आल्लिगी उए बुझाउनको लागि जानकारी गराउनको लागि सायङानुन प्रयोग गरिने फ्यौजी चिन्ह सङ्केत भन्छ है। ओके, विशेष क्रियाकलाप गर्नुपर्छ भन्ने कुरालाई बुझाउनको लागि जानकारी गराउनको लागि प्रयोग गरिने चिन्ह सङ्केत भन्छ। आल्लिदा भनेको बुझाउनु जानकारी गराउनु, आल्दा भनेको जान्नु बुझ्नु हो है। आल्दा जान्नु बुझ्नु। अब यसैबाट चाहिँ आल्लिदा भएको, आल्लिदा भनेको बुझाउनु भनेको। ओके, यो आल्दा एक्टिभ हो भने आल्लिदा पेसिभ हो। ल, यसलाई बुझ्नु पर्यो। अनि यहाँ भनेको छ सायङ सलमेङ्स भनेको छ है। सायङ सलमेङ्स भनेको सायङ भनेको प्रयोग हो नि, अनि सलमेङ भनेको वर्णन हो है। यसैबाट सायङ सलमेङ्स भनेको प्रयोग गर्ने व्याख्या पत्र, वर्णन पत्र भनेको। जस्तै हामीले कुनै पनि इलेक्ट्रोनिक सामान किन्यौँ भने, मोबाइल किन्यौँ भने एउटा चाहिँ बुक जस्तो दिएको हुन्छ कि हुँदैन हो? त्यो चाहिँ कसरी त्यसलाई प्रयोग गर्ने भनेर चाहिँ लेखिदिएको हुन्छ क्या त्यो है। त्यसलाई भन्छ सायङ सलमेङ्स है, प्रयोग गर्ने वर्णन पत्र, व्याख्या पत्र भनेको।
है। आल्गो इच्छ अङ्ग्रेजीमा भन्दा के भन्ने? युजर म्यानुअल बुक भन्छ क्या, युजर म्यानुअल भन्छ। म्यानुअल बुक दिन्छ नि एउटा नयाँ मोबाइल किनाउ त त्यहाँ एउटा बुक राखिदिया हुन्छ, हो, एउटा ब्लुटुथ किनौ त त्यहाँ एउटा म्यानुअल बुक राखिदिया हुन्छ है, कसरी प्रयोग गर्ने भनेर सबै कुरा त्यहाँ डिटेलमा राखिदिएको हुन्छ। त्यसैले नै के भनिन्छ? सायङ सल्मेङ्स है। सायङ सल्मेङ्स भनेको प्रयोग गर्ने वर्णनपत्र अथवा व्याख्यापत्र है, अथवा व्याख्यापत्र भनेको है। प्रयोग गर्ने वर्णनपत्र अथवा व्याख्यापत्रलाई चाहिँ अङ्ग्रेजीमा भन्दा युजर म्यानुअल भनिन्छ है। ओके। अनि छेक्चारुल भनेको, छेक्चा भनेको किताब हो, बुकलेट भन्छ अङ्ग्रेजीमा है। किताबलाई छाम्जो हाँसियो भन्छ। यो छाम्जो हादा भनेको चाहिँ के हो त भन्दाखेरि बुकलाई हेर्नुहोस् भनेको, त्यो प्रयोग गर्ने जुन बुक हुन्छ नि त्यसलाई चाहिँ हेर्नुहोस् भनेको। चित्रमा हेरेको देखाएको छ कि नै किताब यसो पल्टाएर हो, आल्गो इच्छ। यो छाक छेक्चा, छेक भनेको नि किताब हो, छिक्चा भनेको नि किताब नै जनाउँछ है यसले। छेक्चारुल छाम्जो हाँसियो भनेको त्यो किताब चाहिँ हेर्नुहोस् भनेको, पढ्नुहोस् भनेको है। ओके। छाम्जो आधा, छाम्जो आधा भनेको हेर्नु हो है, खोदा मात्र हेर्नु नभएर छाम्जो आधा भनेको के रहेछ? हेर्नु है। यो चित्रलाई ख्याल गर्ने, बुक पल्टाएको छ हैन, त्यो भनेको के रहेछ त? एउटा वर्णनपत्र, व्याख्यापत्र अथवा हैन हेर्नुहोस् अथवा किताब हेर्नुहोस् भनेको छ है, ख्याल गर्नु होला यसलाई। ल, अनि अर्को यसलाई पनि हेरौँ है, संक्षिप्त रूपमा एकदमै डिटेलली पढौँ यसलाई हैन। अब खुइमागे भनेको कानमा लगाउने ठेडी है, यसलाई ख्याल गर्ने। यो कानमा के लगाएको? खुइमागे है, खुइमागे कानमा लगाउने ठेडी। अनि छङ्गाक फोगी भनेको छ है। यो छङ्गाकले चाहिँ श्रवण शक्ति, सुन्ने शक्ति भन्ने जनाउँछ है, सुन्ने शक्ति, श्रवण शक्ति। फो आधा सुरक्षा गर्नु अनि खिगेको गी जोड्यो है, श्रवण शक्ति सुरक्षा गर्ने साधन भनेको। आल्गो इच्छ, श्रवण शक्ति सुरक्षा गर्ने साधनलाई छागेङ हाँसियो लगाउनुहोस् भन्छ है। खुइमागे भनेको कानमा लगाउने ठेडी, यो इक्जाममा धेरैचोटि सोधिरहेको हुन्छ है। खुइमागे हामीले खुइमागे लगाउनुलाई के भन्छौँ भाइ बहिनीहरू? खुइमागेरुल किदा पनि दिन्छ, किदा नदिए हादा दिन्छ, हादा पनि दिएन किदा पनि दिएन भने अलराउन्डरवाला छागे आधा है। आल्गो इच्छ। ल, अनि यहाँ छङ्गाक भनेको छ नि, छङ्गाक भनेको श्रवण शक्ति, छङ्गाक र छङ्नेक भन्ने पनि हुन्छ अर्को है। छङ्गाक र छङ्नेक यो फिसुतमा आउँछ। छङ्नेक भनेको नि श्रवण शक्ति हो, श्रवण शक्ति, श्रवण शक्ति, सुन्ने शक्ति है। छङ्गाक र छङ्नेक भनेको श्रवण शक्ति, सुन्ने शक्ति भनेको है। ओके, कानको जुन सुन्ने शक्ति छ, कानभित्र जाली हुन्छ, पातलो जाली हुन्छ है। त्यो जालीमा आवाज गएर ठोकिएर, जस्तै बुफरको स्पिकरको भुम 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 गर्दै जाली हुन्छ नि, त्यो जालीमा ठोकिएर आवाज फाल्ने हो। जाली च्यात्थ्यो भने त्यसले आवाज फाल्छ स्पिकरले? फाल्दैन। कानभित्र नि मसिनो जाली हुन्छ, त्यही भएर जोडसित कानमा हान्नुहुन्न भन्छ। कानको जाली फुट्छ भनेको कारण के हो? कानको जाली फुट्यो भने मान्छे बहिरो भयो है। ओके छ, पातलो मसिनो छाला हुन्छ क्या, छिद्र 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 भएको, त्यही भएर आवाज गएर ठोकेर अनि त्यो आवाजलाई हाम्रो बिच के त यो कानले के गर्छ, मस्तिष्कसम्म पुऱ्याउँछ होइन, अन्य भागहरूमा होइन। अनि त्यसले चाहिँ ओके जस कानको जालीभित्र चाहिँ हुन्छ क्या त्यही होइन, त्यही कानको जालीले चाहिँ श्रवण शक्ति, सुन्ने शक्ति अथवा सुन्ने काम अथवा आवाजलाई चाहिँ बुझ्ने होइन काम कसले गर्दो रहेछ? कानको जालीले है। ल, अनि यहाँ भनेको छ फोआङ्गेङ।
फो आङ्गेङ, आङ्गेङ भनेको चस्मा, फो भनेको सुरक्षा, फोको फो प्लस आङ्गेङ भनेको सुरक्षित चस्मा, नुन भनेको आँखा, फोगे भनेको सुरक्षा गर्ने साधन, आँखा सुरक्षा गर्ने साधन उसलाई छागेङ आसियो लगाउनुहोस् भन्छ। सुरक्षित चस्मा आँखा सुरक्षित गर्ने साधनलाई लगाउनुहोस्, आँखा सुरक्षित गर्ने साधन लगाउनुहोस् भन्ने हुन्छ। यो त सजिलो भइहाल्यो हैन। यो चित्रलाई ख्याल गर्ने, यहाँ बिचमा के छ त? फोआङ्गेङ सुरक्षित चस्मा है। अनि यो के होला भाइ बहिनीहरू? प्लग हो है। छङ्गी प्लगुरुल भनेको विद्युतीय प्लगलाई खोन्सेन्त एस भनेको छ। खोन्सेन्त भन्ने बुझ्नुहुन्छ नि, सकेट है, आउटलेट प्लग भन्छ। ओके, बिजुलीको प्लगलाई चाहिँ खोन्सेन्त एस भनेको आउटलेट प्लगमा अथवा आउटलेट प्लगबाट फुल्ली आसियो छुट्याउनुहोस् भन्छ। विद्युतीय प्लगलाई आउटलेट प्लगबाट फुल्ली आधा भनेको छुट्याउनु, फुल्ली आसियो भनेको छुट्याउनुहोस् भन्छ। आउटलेट प्लग कस्तो हुन्छ त है? यहाँ जो प्वाल भएको हुन्छ नि हो, त्यसैले नै आउटलेट प्लग भन्ने है। यस्तो प्वाल हुँदैन है, प्वालहरू क्या, यसलाई आउटलेट प्लग भन्छ। यसलाई चाहिँ खोन्सेन्ता भनिन्छ है। पावर प्लग भने पनि हुन्छ, पावर प्लग। बिजुलीको प्लगलाई आउटलेट प्लगबाट छुट्याउनुहोस् भन्छ। फुल्ली आधा भनेको छुट्याउनु, खोन्सेन्ता भनेको के रहेछ भाइ बहिनीहरू? आउटलेट प्लग है, अथवा पावर प्लग भने पनि हुन्छ। अनि फुल्ली आधा भनेको छुट्याउनु, फुल्ली आधा छुट्याउनु, फुल्ली आधा छुट्याउनु होइन, छेगा आधा छुट्याउनु, फिसुतमा पर्छ तर अवस्था हेरेर फरक फरक शब्द प्रयोग गरिन्छ है। फुल्ली आधा छुट्याउनु, छुट्याउनु। ल यो पनि ख्याल गर्नु होला। अब यो एरो चाहिँ यता दिएको छ नि, यो के हो त? यो आउटलेट, यो छङ्गी प्लग हो होइन, अथवा आउटलेट प्लग हो। यहाँबाट चाहिँ के गरेको छ यो, अथवा यसरी बुझ्नु होला के, यो खोन्सेन्त हो, आउटलेट प्लग, पावर प्लग होइन। यहाँबाट चाहिँ यो बिजुली प्लगलाई के गरेको छ, छुट्याउनुहोस् भनेको। एरो यता दियो भनेपछि के भयो त, छुट्याएको भएको क्या है। एरो यता थियो भने फेरि के हो त, प्लग जोड्नुहोस्, आउटलेट प्लगमा जोड्नुहोस् भन्ने हुन्छ। एरो बाहिरतिर घुमाए नि, ल फेरि बुझिन्छ होइन। अनि यसलाई पनि ख्याल गर्ने। फुलथुमेङ भनेको छ है, यो थुमेङ हादा भन्ने हामीले पढेको थियो नि, थुमेङ हादा, फुलमेङ हादा भनेको पारदर्शी हुनु भनेको देखिने क्या, छर्लक हुने, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि ट्रान्सप्यारेन्ट भन्छ अङ्ग्रेजीमा है, पारदर्शी छर्लक्क देखिने भनेको है। अनि फुलथुमेङ भनेको अपारदर्शी है, अपारदर्शी भनेको त्यहाँ लाइटहरू नछिर्ने के है, त्यो भन्न खोजेको। ओके, फुलथुमेङ भनेको अपारदर्शी, अपारदर्शी। फोआन्देरुल भनेको चस्मा, सुरक्षित चस्मा भनेको है, सुरक्षित चस्मा, सुरक्षित चस्मा, प्रोटेक्टिभ गोगल्स भन्छ, गोगल्स, गोगल्स लाउने भन्छ नि है, सुरक्षित चस्मा। ओके, अपारदर्शी सुरक्षित चस्मा फान्दोसी अनिवार्य छाग्याङ आसियो लगाउनुहोस् भन्छ है। अब पारदर्शी हुनुलाई फेरि के भनिन्छ त? थुमेङ भनेको पारदर्शी है, थुमेङ भनेको पारदर्शी, अनि थुमेङ हादा भनेको पारदर्शी हुनु, थुमेङ हादा अथवा फुनमेङ हादा पनि भन्ने हुन्छ है, फुनमेङ हादा, यो दुइटैको अर्थ हुन्छ पारदर्शी हुनु।
है। अब यसैमा अगाडि यो फुल लगाइदियो भने के हुन्छ त? फुलले नेगेटिभमा लगाऊ के। फुल थुमेङ हादा भनेको फेरि अपारदर्शी हुनु। ओके छ, अपारदर्शी हुनु भन्ने अर्थ लाग्छ। यो पारदर्शी भनेको कस्तो भन्दाखेरि सूर्यको प्रकाश किरण छिर्ने छर्लक्क देखिने भनेको के, त्यसरी बुझे पनि हुन्छ, ट्रान्सप्यारेन्ट। यो अपारदर्शी भनेको कस्तो भन्दाखेरि सूर्यको प्रकाश अथवा त्यो लाइटहरूलाई रोक्ने है, बुझ्यो? त्यसरी बुझे नि हुन्छ। अनि अब यसको पनि हेरौँ यहाँ के राखेको छ हैन। छङ्गे प्लगरुल भनेको विद्युतीय प्लगलाई 콘센트에서 पावर प्लगबाट अथवा आउटलेट प्लगबाट पेदा निकाल्नुलाई पेसिप्सियो, निकाल्नुहोस्, हटाउनुहोस् भन्छ। पेदा भनेको निकाल्नु, हटाउनु हैन। ओके, विद्युतीय प्लगलाई पावर प्लगबाट अथवा आउटलेट प्लगबाट निकाल्नुहोस् भनेको छ है। यो चाहिँ कसको आउ यो त? यो वाला है। अनि हेरौँ फुल्थु मेङहान भनेको चाहिँ अपारदर्शी भएको खोगुल इना भनेको छ। खोगुल भनेको त गोगल, चस्मा है। अपारदर्शी भएको गोगल चस्मा अथवा आङ्गेङ्गुल भनेको चस्मालाई कोक अनिवार्य सुसिप्सियो लगाउनुहोस् भन्छ। अपारदर्शी भएको है गुगल्स अथवा चस्मा अनिवार्य लगाउनुहोस् भन्छ। यसलाई पनि ध्यान दिने। अब यहाँ भनेको छ, यसलाई पनि हेरौँ, यसमा के बन्यो भन्ने कुरा है। ल, आन्जन वारुल भनेको सेफ्टी जुत्तालाई छाग्याङ आसियो लगाउनुहोस् भन्छ, सेफ्टी जुत्ता लगाउनुहोस् भन्छ है। यो चित्रलाई ख्याल गर्ने। अनि फो भनेको सुरक्षा हैन, यहाँ फो छाङ्गाबुल भनेको सुरक्षित पन्जा भनेको है। सुरक्षित पन्जा छाग्याङ आसियो लगाउनुहोस् भन्छ, सुरक्षित पन्जा लगाउनुहोस्। यो पन्जाको चित्रलाई ख्याल गर्ने। अनि फाङ्गो बोगुल भन्छ है। फाङ्जी भनेको रोकथाम गर्ने भनेर पढेको नि, फाङ्जी आधा रोकथाम गर्नु, फोको हो जोड्यो, फो भनेको सुरक्षा है, रोकथाम गर्ने, सुरक्षा गर्ने। बोक भनेको उही बोकको बोक पनि जोड्यो यहाँ। उही बोक भनेको के हो? पोसाक, कपडा है। फाङ्जीको के आयो भाइ बहिनीहरू? फाङ्जी भनेको रोकथाम हो, फो भनेको सुरक्षा हो है त। अनि उइबोक भनेको पोसाक, कपडा हो है त। यो सबै यो तिनटा वर्डहरूबाट फाङ्जीको फाङ जोडियो, अनि फोको हो जोडियो, अनि उइबोकको बोक जोडियो है। अब यसको अर्थ के रहेछ त? रोकथाम तथा सुरक्षा गर्ने पोसाक, कपडा भनेको है, सुरक्षित कपडा भनेर बुझ्ने के सर्टकटमा। अब यसलाई भन्दा के भन्ने? सुरक्षित कपडा, सुरक्षित कपडा छाग्याङ हाँसियो लगाउनुहोस् भन्छ। फाङ्गो बोगुल छाग्याङ हाँसियो, सुरक्षित कपडा लगाउनुहोस् भन्छ। अनि हात धोएको छ यहाँ है। यो धारोको टुटी, धारोलाई के भन्छौँ हामी? सुधो कोक्ची है, पानीको धारा, पानीको धारा। सुदो भनेको राजधानी पनि हो है। सुदो भनेको के पनि हो? राजधानी, क्यापिटल। हाङ्गुगे सुदोनुन सौल इमिदा, कोरियाको राजधानी सौल हो। नेपाले सुदोनुन काठमाडौँ इमिदा, नेपालको राजधानी काठमाडौँ हो। सुदो भनेको खानेपानी पनि हो है। सुदो भनेको वास्तवमा के पनि रहेछ? खानेपानी। मैले बारम्बार भन्ने गरेको छु, यो सुलाको शब्दले जहिले पनि केसँग रिलेटेड हुन्छ? पानीसँग। पढ्या हो नि हैन? हो।
सुगेङ पौडी खेल्दा लगाउने चस्मा है, नेङ्सु चिसो पानी, वन्सु तातो पानी भन्दै पढायो हो। ल अब हेरौँ, सोनो शिशु सियो भनेको छ है, हात धुनु, सित्ता भनेको धुनु पखाल्नु। ओके, सित्ता भनेको धुनु पखाल्नु। अर्को पनि हुन्छ नि सित्ता, फेरि सित्ता र छक्चे आधा है, सित्ता र छक्चे आधा, यो दुईटा सित्ता भनेको फेरि यसको अर्थ के हुन्छ? लोड गर्नु। ल सोनुल शिशु सियो हात धुनुहोस्। सोन्जाबिरुल ह्यान्डललाई सायङ हासियो प्रयोग गर्नुहोस् भन्छ, ह्यान्डल प्रयोग गर्नुहोस् भन्छ। सोन्जाबी भनेको नि ह्यान्डल हो, अनि हेन्दुल पनि भन्छ। हेन्दुल भनेको नि के हो? ह्यान्डल हो। सायङ हासियो भनेको प्रयोग गर्नुहोस् भन्छ है, ह्यान्डल प्रयोग गर्नु, यसलाई पनि ख्याल गर्नु होला। अनि अलगुल भनेको अनुहार, फोगुरुल भनेको सुरक्षा गर्ने साधनलाई छागेङ हासियो लगाउनुहोस्, अनुहार सुरक्षा गर्ने साधन लगाउनुहोस् भन्छ है। अलगुल भनेको नि अनुहार, आनमेन भनेको पनि अनुहार, अनि तल छ झुन्डेको नाक पनि अनुहार। तल के झुन्डेको? छ झुन्डेको नाक भनेको नि अनुहार, अनि आनमेन भनेको नि अनुहार है, अनि अलगुल भनेको पनि अनुहार है। अलगुल फोगुरुल छाग्यङ आसियो भन्छ, अनुहार सुरक्षित गर्ने साधन लगाउनुहोस्, त्यो ख्याल गर्ने यो चित्र है। ल सबैले हेरौँ, सबैले पढौँ भन्ने जुन महाअभियानमा हामीसँग जोडिनु भएको छ सबैले कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला है। अनि यो छ, यो लाइफ ज्याकेट हो होइन, यसलाई अथवा यसलाई लाइफ ज्याकेट भन्दा पनि यसलाई जोक्की ज्याकेट है, ज्याकेटलाई के भन्छौँ त हामीले? जोक्की ज्याकेट है। अब हेरौँ, खासी सँगी नोफुन ओत भनेको छ है। यो खासी सँगी नोफुन ओत भनेको यो भनेको हाई भिजिबिलिटी भएको कपडा भन्छ क्या है, चम्किने गुण भएको कपडा भन्ने पनि हुन्छ है। प्रकाश पर्यो भने त्यो कपडा के गर्ने? चम्किने के, हाई भिजिबिलिटी कपडा भनेको, चम्किने गुण भएको कपडा भनेको। यो सङले गुण जनाउँछ कि, सङजिलको सङ आएको छ, सङजिल सङ भनेको के त? गुण है। खासी सँगै नोफुन ओत भनेको चम्किने गुण भएको कपडा, हाई भिजिबिलिटी भएको कपडा भन्ने हुन्छ। चम्किने गुण भएको, विशेषता भएको कपडा भनेको है त। सूर्यको प्रकाश पर्यो भने कपडा टिलिक्क टल्किने है। अनि यहाँ भनेको छ फान्सा जोकी उल, जोकी उल होइन, यहाँ रुल भन्ने है, यहाँ रुल लगाइदिने। फान्सा जोकी रुल छागेङ आसियो भन्छ। यो प्रकाशलाई रोक्ने छेक्ने ज्याकेट लगाउनुहोस् भनेको है। ओके, प्रकाशलाई छेक्ने रोक्ने ज्याकेट लगाउनुहोस् भन्छ है त। ल अनि यहाँ भनेको छ मरी फोगुरुल भनेको छ, टाउको सुरक्षा गर्ने साधनलाई छागे मासियो लगाउनुहोस् भन्छ। टाउको सुरक्षा गर्नको लागि हामीले जहिले पनि के लाउने? आन्जन मो है। यो फान्सा जोकी भन्ने बुझ्नु हो नि, सूर्यको प्रकाशलाई रोक्ने छेक्ने, अनि जोकी भनेको ज्याकेट। त्यहाँ सूर्यको प्रकाश पर्यो भने त्यो के हुन्छ? आफै रिफ्लेक्ट हुने के है, त्यो हुन्छ। ल मास्क छाग्यङ आसियो भन्छ, मास्क लगाउनुहोस्। जहिले पनि सुरक्षाका साधन लगाउनुलाई छाग्यङ आधा, को कुरा आयो भने छाग्यङ आधा है। अनि हो कि भनेको श्वास प्रश्वास साधन भनेको श्वास प्रश्वासको साधन है। ओके, होगी फो छाङछिरुल भनेको छ श्वास प्रश्वासको सुरक्षा गर्ने छाङछिरुल भनेको साधनलाई है, श्वास प्रश्वासको सुरक्षा गर्ने साधनलाई छागेङ आसियो लगाउनुहोस् भन्छ। होपकी भनेको के रहेछ? श्वास प्रश्वासको साधन भनेको। श्वास प्रश्वासको साधन, फो भनेको सुरक्षा गर्ने है, श्वास प्रश्वासको साधन सुरक्षा गर्ने, छाङछिरुल भनेको साधनलाई श्वास प्रश्वासको साधन सुरक्षा हैन, साधन सुरक्षा गर्ने साधनलाई छागेङ आसियो लगाउनुहोस् भन्छ है। श्वास प्रश्वासमा सुरक्षा गर्ने साधनलाई लगाउनुहोस् भने पनि हुन्छ क्या, श्वास प्रश्वासमा सुरक्षा गर्ने साधनलाई लगाउनुहोस् भन्दा पनि हुन्छ, अझ भाषा मिलाउँदा है। श्वास प्रश्वासमा के भनेर भन्ने, अझ श्वास प्रश्वासमा सुरक्षा गर्ने साधनलाई लगाउनुहोस् है, श्वास प्रश्वासमा सुरक्षा गर्ने साधनलाई लगाउनुहोस् भन्दा अझ राम्रो हुन्छ है। अनि आन्जन तिरुल छाग्यङ हाँसियो भन्छ, सुरक्षित बेल्ट लगाउनुहोस्। आन्जन्ती काम गर्दा लाउने सुरक्षित पेटी बेल्टलाई आन्जन्दे भनिन्छ भने सवारी साधनहरू चलाउँदा अथवा सवारी साधनमा यात्रा गर्दा लगाउने जुन बेल्ट छ त्यसलाई के भनिन्छ? आन्जन्ती है, सुरक्षित बेल्ट लगाउनुहोस् भनेको। अनि कम्मरमा लाउने बेल्टलाई हरिती, कहिलेकाहीँ कम्मरमा लाउने बेल्टको चित्र दिएर पनि सोध्छ। अनि यङजब भनेको वेल्डिङको, योलाई ख्याल गर्ने है, यो आन्जन्ती यहाँ छ नि, यसरी पेटी बाँधेको छ होइन। यङजब मास्कुरुल छाग्यङ हाँस्यो भन्छ, वेल्डिङ गर्ने मास्क लगाउनुहोस्, वेल्डिङ मास्क है, वेल्डिङ फेस प्रोटेक्सन मास्क भन्छ, वेल्डिङ मास्क भनेको है, वेल्डिङ गरेर लाउँछन्। अनि हेरौँ मल्ली सदो भनेको टाढा टाढा छाल फैनुन भनेको राम्रोसँग देखिने है। ओके, टाढा भए पनि राम्रोसँग देखिने। फान्सा जोकिरुल भनेको प्रकाश रोक्ने छेक्ने ज्याकेट इबु सिप्सियो लगाउनुहोस् भन्छ है। ओके, टाढा भए पनि राम्रोसँग देखिने प्रकाश छेक्ने ज्याकेट लगाउनुहोस् भन्छ, प्रकाशलाई रोक्ने छेक्ने ज्याकेट लगाउनुहोस् भन्छ है। यो केसँग रिलेटेड भयो अब यो त यो है, खासीसँगै नोफुन वो फान्सा जोकिरुल छागे भाषी, यसको चाहिँ अवि है। ल यो पनि सकिएला होइन। अनि यहाँ दिएको छ, यसलाई पनि हेर्छौँ है। आन्जन बेल्थुरुल छागेङ आसे भन्छ है, सुरक्षित बेल्ट लगाउनुहोस्। यस्तो सुरक्षित बेल्ट, यस्तो सुरक्षित बेल्ट हामीले प्राय कहाँ देख्छौँ? एरोप्लेनमा यात्रा गर्दा, कारमा, सवारी साधनहरूमा होइन हो। ल आन्जन बेल्थुरुल छागेङ आसियो, सुरक्षित बेल्ट लगाउनुहोस्। अनि यहाँ भनेको छ, यो ख्याल गर्ने, यी यो थोङ्नो भनेको बाटो, खिल भनेको नि बाटो, थोरो भनेको नि बाटो, खिलखरी भनेको नि बाटो है। यी थोङ्नो यो बाटो यो ङासियो प्रयोग गर्नुहोस् भन्छ। यो मान्छे हिँडिरहेको छ नि, यो बाटो प्रयोग गर्नुहोस् भन्न खोजेको है। अनि अर्को फोयोङ आपछिमारुल छागेङ आसियो भनेको छ। फोयोङ भनेको के त? सुरक्षा गर्ने एप्रुन, अगाडि लाउँछन् नि एप्रुन है, सुरक्षा गर्ने एप्रुन छागेङ आसियो लगाउनुहोस् भन्छ। एप्रुन यो यसरी चाहिँ एप्रुन लगाइन्छ। अनि पछाडि चाहिँ यस्तो दुईटा है, त्यसको चाहिँ के हुन्छ त, लट्ठा हुन्छ क्या, त्यसलाई चाहिँ पछाडि लगाएर यसरी घुमाएर बानिन्छ। काम गर्दाखेरि लगाइन्छ, किचनमा काम गर्दा, सरसफाइ गर्दा कपडा फोहोर नहोस् हो भनेर एप्रुन लगाएर काम गर्नुपर्छ। आल्गो इच्छा केमिकलहरूमा काम गर्दा पनि अगाडि छिटा नपरोस् भनेर एप्रोन लगाइन्छ होइन। किचनमा नि एप्रोन लगाउँदैनन् हो, सरसफाइ गर्दा होइन। जे होस् यो आपछिमा भनेको रहेछ त एप्रोन है, सुरक्षा गर्ने एप्रोन 착용하시오 लगाउनुहोस् भन्छ, प्रोटेक्टिभ एप्रोन भन्छ। यो चित्रलाई ख्याल गर्ने यो होइन, यसलाई एप्रोन भनिन्छ। अनि छामगुसियो भनेको लक गर्नुहोस्, बन्द गर्नुहोस् भनेको। ओके, छामगुदा भनेको के रहेछ त भाइ बहिनीहरू? बन्द गर्नु। थात्ता भनेको नि बन्द गर्नु, छामगुदा भनेको नि बन्द गर्नु, होइन र? छामगुदा भनेको पनि बन्द गर्नु अनि थात्ता भनेको पनि बन्द गर्नु। जस्तै हामीले पढेको थियौँ नि अघिल्लो च्याप्टरमा, थानछुरुल छामगुदा भनेको टाँक लगाउनु। थानछुरुल छामगुदा टाँक लगाउनु, बटन लगाउनु, टाँक लगाउनु है। अनि ढोका बन्द गर्नुलाई के भन्छौँ त? मुनुल थात्ता अथवा छामगुदा। मुनुल छामगुदा अथवा थात्ता, ढोका बन्द गर्नु, ढोका बन्द गर्नु। ढोका बन्द गर्नु भने है। अनि भल्भ बन्द गर्नु, फेलबुरुल छामगुदा, भल्भ बन्द गर्नु। है, पाइपहरूको भल्भ हुन्छ नि जुन, है, त्यो बन्द गर्नु। एलसै भनेको चाबी अनि तालचालाई फेरि हामी के भन्छौँ त? छामुलसोइ, तालचा। एलसै भनेको चाबी। है। ल, अनि यहाँ दिएको छ खेङजगुल ओल्लिदा भनेको छ है, हेर्नु त के भन्यो त, ख्योङजगुल ओल्लिदा भनेको छ नि, हर्न बजाउनुहोस् भनेको, हर्न बजाउनुहोस्, हर्न बजाउनुहोस्। ओके, यो हर्न बजाउने। ओके, हर्न बजाउनुहोस् भनेको गाडीहरूमा क्या, गाडीहरू चलाउँदाखेरि हर्न बजाउने होइन। यो हर्नलाई फेरि के भनिन्छ त? फिरी, फिरी है। अनि सुरेगी भनेको फोहोर, सुरेगी थोङ्गल फोहोरको भाँडोलाई सायङ आसियो प्रयोग गर्नुहोस्। फोहोर फाल्ने भाँडो प्रयोग गर्नुहोस्, डस्टबिन प्रयोग गर्नुहोस् भनेको है। यहाँ युज गरेर फोहोर फालेछ नि होइन। ल, अनि यसमा हेरौँ है, यसको अवयव पनि दिएको रहेछ होइन। यी खिल्लो यो बाटोतिर थानी सिप्सियो जाने आउने गर्नुहोस् भन्छ, यो बाटोतिर जाने आउने गर्नुहोस् भन्छ। अनि अब हेरौँ, छुइना सावधान अथवा सिनोरुल चुगी हुए सङ्केत दिनको लागि ख्याङ्गो उमल चेतावनी अथवा सावधानी नेसिप्सियो दिनुहोस् भन्छ। सावधानी अथवा सङ्केत दिनको लागि चिन्ह अथवा चेतावनी दिनुहोस् भन्छ है। छुई भनेको सावधानी अनि सिनोरुल छुदा भनेको सङ्केत दिनु, सावधानी अथवा सङ्केत दिनको लागि चेतावनी अथवा चिन्ह नेसिप्सियो दिनुहोस् भन्छ, अथवा यो प्रयोग गर्नुहोस् भनेको यहाँ नेसिप्सियो यहाँ भनेको यहाँ प्रयोग गर्नुहोस् भनेको है। सावधानी अथवा चेतावनी दिनको लागि चेतावनीको चिन्ह अथवा सङ्केत प्रयोग गर्नुहोस् भनेको अथवा दिनुहोस् भनेको है। छुइयादा सावधान हुनु, अनि सिनोरुल छुँदा भनेको फेरि सङ्केत दिनु है। सावधानी अथवा सङ्केत दिनको लागि चेतावनी अथवा चेतावनी दिनुहोस् अथवा सङ्केत दिनुहोस् भनेको प्रयोग गर्नुहोस् भन्न खोजेको नि हो हैन। यो सिनोरुल छुँदा सङ्केत दिनु भनेको है। अनि यसैसँग रिलेटेड हामीले पढेको थियौँ नि ट्राफिक लाइटलाई, सिनोदुङ ट्राफिक लाइट, ओके, सिनोदुङ ट्राफिक लाइट। सिनो आधा भनेको सङ्केत गर्नु भनेको, सिनो आधा सङ्केत गर्नु है त। सावधानी अथवा सङ्केत दिनको लागि गिउए भनेको को लागि है, चेतावनी युज चिन्ह युज गर्नुहोस् भन्न खोजेको, त्यहाँ अलिकति भाषा मिलाउनु पर्छ हैन। ल अब हेरौँ यहाँ वागिन यो चेक जाँच गर्नुहोस्, यो च्याप्टर पढेर हामीले के के कुरा सिक्यौँ भन्ने कुरा है। ल वागिन यो चेक जाँच गर्नुहोस्। फोगुए सुरक्षाको साधनको छङ्युवा प्रकार र खिनुल भनेको कार्यलाई फङ्सनलाई मारालसित कुरा गर्न सकिन्छ। सुरक्षाको साधनको प्रकार र त्यसको फङ्सनको कार्यको बारेमा कुरा गर्न सकिन्छ। या खिनुङ भनेको कार्य फङ्सन भनेको। अनि छागबे फिरुवान काममा आवश्यक भएको फोछाङबिए सुरक्षाको साधनको अविरुल शब्दार्थलाई इक्ष भनेको बुझेर, इक्ष भनेको बुझेर वालेङ आलसिता प्रयोग गर्न सकिन्छ भन्छ। काममा आवश्यक भएको सुरक्षाको साधनको शब्दार्थलाई बुझेर प्रयोग गर्न सकिन्छ। इक्ता भनेको बुझ्नु पो हो क्या है। अनि बानी पार्नु भन्ने अन्य अर्थ लाग्छ। अनि यहाँ भनेको छ विदोना आशय अथवा विचार भनेको, विदो भनेको के त भाइ बहिनीहरू? आशय अथवा विचार भनेको है, आशय अथवा विचार, ना भनेको वा है, भेस्टी प्लस ना इना वा अथवा भन्ने अर्थ लाग्छ। आशय विचार वा खेवेगुल योजनालाई फ्युएन हामिन्छ अभिव्यक्त गर्दै साङ्देबाङेगे विपक्षलाई दोस्रो पक्षलाई अत्तन हेन्दुमुल कुनै कार्य छ्यान हागना प्रस्ताव गर्दा अथवा प्रस्ताव गर्ने अथवा योछङ आल्ते एछङ आल्सुइता अनुरोध गर्न सकिन्छ भन्छ। अब यसले भन्नु खोजेको विदोना खेवेगुल फ्युहेन हामेन्छ आशय विचार अथवा योजनालाई अभिव्यक्त गर्दै दोस्रो पक्षलाई कुनै क्रियाकलाप प्रस्ताव गर्दा वा अनुरोध गर्न सकिन्छ भन्छ। योछङ आधा भनेको अनुरोध गर्नु, छ्यान आधा भनेको प्रस्ताव गर्नु भनेको है, अथवा सुझाव दिनु भन्ने पनि अर्थ लाग्छ क्या है। ओके, छ्यान आधा भनेको के त? सुझाव दिनु भन्ने पनि हुन्छ, सजेस्ट गर्नु। योछङ आधा भनेको अनुरोध गर्नु, योछङ आधा भनेको ल आशय विचार अथवा योजनालाई अभिव्यक्त गर्दै दोस्रो पक्षलाई कुनै क्रियाकलापको सुझाव दिँदा अथवा अनुरोध गर्न सकिन्छ भन्छ।
अब इक्कीमा जाउँ रिडिङमा हैन। एकमा भनेको छ थाम नेउगा तलको विषयवस्तुसँग ख्वाङ्गेनुन सम्बन्धित भएको खोरीमूल चित्रलाई खोरिसिप्स्यो छान्नुहोस्। मास्करुल छाग्यङ हाँसियो भन्छ। मास्करुल छाग्यङ हाँसियो, मास्क लगाउनुहोस्। मास्क लगाएको कहाँ छ त? तिनमा। यो एन्सर भयो है। यो चाहिँ फुवाङ्गेङ लगाएको हो, यो चाहिँ खुइमागेको हो, यो फेरि आन्जन्मको मरिरुल फोवागी उये हैन, आन्जन्मरुल पोक छागेङ हाँसियो भन्नेवाला। यसको एन्सर के रहेछ? मास्क लगाउनुहोस् भनेर मास्क लगाएको छ, यसलाई ख्याल गर्ने है। दुईमा थामजुङ तलको मध्ये मिचुल छिन फुबुनी भनेको तलको मध्ये रेखाङ्कित गरेको भागमा मान्नुन मुन्जाङ्गन मिल्ने वाक्य खोरुसिप्स्यो छान्नुहोस्। एकमा नोफुन खोसेछ अग्लो ठाउँमा छागा बाल्तेनुन काम गर्ने बेलामा आन्जन्देरुल सुरक्षित बेल्ट पेटी छागेङ हाँसियो लगाउनुहोस् भन्छ। अग्लो ठाउँमा काम गर्ने बेलामा सुरक्षित पेटी लगाउनुहोस्। यसमा सबै कुरा मिलेको छ हैन। ओके, क्रिया पनि मिलेको छ, थोङ्सा ग्रामेटिकल टर्म्सहरू पनि मिलेको छ है। त्यही भएर एन्सर कतिको हो त? एकको। ओके, सुरक्षित पेटी लगाउनु बाँध्नुलाई फेरि के भनिन्छ त? छाग्यङ आधा अलराउन्डरवाला होइन, अथवा बाँध्नुलाई फेरि के भन्छौँ हामीले? मेदालाई मेस्यो भनेर यसलाई लगाउनुहोस् भन्दा पनि मिल्थ्यो क्या है। यो मिलेको छ। दुईमा ओनोल छागबुन आजको काममा चाहिँ सोमी सिमानिका आवाज कडा भएकोले खुइमागेरुल कानको ठेडी सिकिसियो पालना गर्नुहोस् भन्छ। खुइमागेले पालना गर्ने हो कि लगाउनुहोस् घुसार्नुहोस् भन्ने हो नि त है। किदा लगाउनु घुसार्नु किसियो हुन पर्ने, अथवा हातलाई हाँस्यो भन्न पर्ने, अथवा छाग्यौँ आधालाई छाग्यौँ हाँस्यो भन्न पर्ने होइन। हो कि होइन भाइ बहिनीहरू? तिनवटा मध्ये कुनै एउटा हुनुपर्ने। यहाँ छिकिसियो भन्यो, यो मिलेन नि। तिनमा जाउँ। नालखारोउन भनेको चाहिँ धारिलो। नालखा रोप्ता भनेको धारिलो हुनु है। नालखारौन भनेको धारिलो मुलगनुल सामानलाई मान्जिल तेनुन छुने बेलामा चाहिँ आन्जन छाङ्गाबुल सुरक्षित पन्जा क्युसियो लगाउनुहोस् भन्छ। हेर्नुहोस् त, धारिलो सामानलाई मान्जिल तेनुन आन्जन छाङ्गाबुल क्युसियो भन्छ, सुरक्षित पन्जा घुसार्नुहोस् भन्छ क्या है। धारिलो सामान छुने बेलामा सुरक्षित पन्जा घुसार्नुहोस् भन्छ। अब यो यहाँ हेर्नु त, नाल खा रोप्ता भनेको धारिलो हुनु। है। ओके, अनि तिखो तिखो चुच्चो हुनुलाई फेरि के भनिन्छ त? पेचोक हादा भनेको तिखो हुनु, चुच्चो हुनु। है। अनि धार नआउनुलाई फेरि के भनिन्छ त? मिदिदा, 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 धार नआउनु है। ल, यो पनि मिलेन होइन। चारमा जाउँ। छागपचाङ आनेनुन भनेको छ कार्यस्थलको भित्र चाहिँ खोङ्गीगा छोची आनुनिका है। कार्यस्थलको भित्र चाहिँ हावा राम्रो नभएको कारणले मास्कुरुल मास्क इबुसिप्सियो लगाउनुहोस् भन्छ। मास्क लगाउनु बेलामा इप्ता भन्ने क्रिया युज गर्छौँ त हामी, सुधा प्रयोग गर्छौँ नि, सुस्यो भनेको मिल्थ्यो। इप्ता त केमा लाइन्छ त? कपडा लाउनेमा, त्यही भएर यो पनि मिलेन है, ख्याल गर्नुपर्छ यसमा। अब हेरौँ तिनमा जाउँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है।
मुगौन मुल्गनुल गरुङ्गो सामानलाई ओम्गिल तेनुन ओसार्ने बेलामा चाहिँ आन्जनवारुल सेफ्टी जुत्तालाई डट डट आन्जन सागोरुल यबाङ हाल्सु इस्मिदा भन्छ। गरुङ्गो सामान ओसार्ने बेलामा सुरक्षित जुत्ता डट डट सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। जुत्ता लगाउनुलाई हामी के भन्छौँ त? सिन्दा, सिन्दावाला खोज्नु पर्यो। अनि हामीले पढेको थियौँ नि भिएसटी प्लस अया आया एया हेया वया भन्यो भने के हो त? यो भने मात्र है। गरुङ्गो सामान ओसार्ने बेलामा सुरक्षित जुत्ता सिनया लगायो भने मात्र है, लगायो भने मात्र सुरक्षित दुर्घटनालाई याबाङ हाल्सु इस्मिदा रोकथाम गर्न सकिन्छ। थाकाया पुछ्यो भने मात्र, फादाया पायो भने मात्र, छाबाया समात्यो भने मात्र। तपाईले ख्याल गर्नु होला यहाँ भिएसटी प्लस के लाग्यो त? भिएसटी प्लस अया आया है एया हेया अनि वया, यो छ भने यसको अर्थ डट डट यो भने मात्र भन्ने हुन्छ। बुझ्यो कि बुझेन है? अब उरा छैन भने अया, उरा छ भने आया, इन्डिङ भयो इला हटाएर यया, हादा छ भने हाला हटाएर हेया, ब इन्डिङ र विन्डिङ छ भने वया, यो त बुझिन्छ नि, यो भने मात्र भनेको। ल बुझ्यो? पछाडिको काम हुनको लागि अगाडिको काम अनिवार्य हुनुपर्छ। अगाडिको काम भयो भने मात्र पछाडिको काम हुन्छ भन्ने सन्दर्भमा यसलाई प्रयोग गरिन्छ क्या है। ल अब हेरौँ फिनखाने थुरखाल आलमाजुन फेवनुल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङुल वाक्य वान्सङ आसिप्सियो पुरा गर्नुहोस् भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने अभिव्यक्तिलाई छानेर वाक्य पुरा गर्नुहोस् है। अब यसलाई पनि हेर्छौँ यहाँ के बनेको रहेछ है। 이것도 차 친구들이 봅시다। अब हेरौँ 기계 작업을 할 때는 मेसिनको काम गर्ने बेलामा चाहिँ 안전장갑 सुरक्षित पन्जा ग्वा र 보안경을 सुरक्षित चस्मालाई 반드시 अनिवार्य 착용해야 합니다. लगाउनु पर्छ भन्छ। मेसिनको काम गर्ने बेलामा सुरक्षित पन्जा र सुरक्षित चस्मा अनिवार्य लगाउनु पर्छ। भिएसटी प्लस प्लस अया आया एया हेया त्यसैको पछाडि फेरि हादा र थैदा लायो भने नु पर्छ भन्ने हुन्छ। त्यही भिएसटी प्लस अया आया एया हेया वया मात्र छ भने फेरि त्यसको अर्थ के हुन्छ? यो भने मात्र। अन्तिममा हादा र थैदा छैन भने यो भने मात्र भन्ने अर्थ दियो, अघि लेखेँ नि मैले। अनि त्यसैको पछाडि फेरि हादा र थैदा लगाएको छ भने नु पर्छ भन्ने अर्थ दिन्छ। ख्याल गर्ने। छागप चनेनुन काम गर्नुभन्दा पहिला खिगेरुल छमगमाको मेसिनलाई चेकजाँच गरेर परीक्षण गरेर खिगेगा मेसिन छाक्दोङ छुङिल तेनुन मेसिन सञ्चालन भइरहेको बेलामा खिगे मेसिनमा खाकाई खाकाई खाजी आन्दोरक नजिक नजाने गरी छुई आम्दा सावधान हुनुपर्छ भन्छ। हेर्नुहोस् त, खिगेगा छाक्दोङ छुङिल तेनुन मेसिन सञ्चालन भइरहेको क्रममा अथवा भइरहेको मध्येमा खिगे खाकाई खाजी आन्दोरक मेसिनको नजिक नजाने गरी छुई हे आम्दा सावधान हुनु पर्छ। डडडट खिगे डडडट मेसिनको छननुल मेन स्विचलाई फान्दुसी अनिवार्य कुदा बन्द गर्नुलाई कया बन्द गर्यो भने मात्र आन्जन सागरुल सुरक्षित दुर्घटनालाई यबाङ आल्सिसिमिदा रोकथाम गर्न सकिन्छ भन्छ। डडडट मेसिनको मेन स्विचलाई पावर स्विचलाई अनिवार्य बन्द गर्यो भने मात्र सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ है। अब मेसिनको मेन स्विच पावर स्विच चाहिँ अनिवार्य कतिखेर बन्द गर्नुपर्छ? काम सकेपछि हो कि होइन? हो।
एक नम्बरको काम गर्दा गर्दै मेन स्विच अफ गर्ने हो र? होइन नि। पछि काम छैन भने मेसिनको मेन स्विच अफ गरिदिने, पावर स्विच अफ गरिदिने है। त्यही भएर छागाबी कुन्नामेन काम सकियो भने यो एन्सर भयो है। काम सकियो भने मेसिनको पावर स्विच अनिवार्य बन्द गर्यो भने मात्र सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। छागाबी फिरो हामेन भन्छ काम आवश्यक भयो भने। अनि खिगेगा सल्ची थोइमेन भनेको चाहिँ मेसिन जडान भयो भने। अनि चारमा खिगेगा छाक्दोङ हामेन मेसिन सञ्चालन भयो भने। कुनै पनि मिलेन है। कुन चाहिँ मिल्यो त? एक नम्बर। पाँचमा जाउँ। थाम खुरुल इक्को तलको हरफलाई पढेर नेउङ्गा खातुन गसुल विषयवस्तुसँग उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस्। यो पनि हामीले प्यासेज पढेर एन्सर पत्ता लगाउँछौँ है। ल पाँचमा जाउँ। यहाँ के भनेको छ? छागप हेन्जाङ एस काम गर्ने कार्यक्षेत्रमा आन्जन छाङबिरुल सुरक्षित साधनलाई छागे मानुन गसुन प्रयोग गर्ने कुरा छागप चाहे कामदारको सेङमेङ भनेको त जीवन है, कामदारको जीवन ग्वा र खङ्गाङुल छिकिगी उए स्वास्थ्य सुरक्षा गर्नको लागि फान्दुसी अनिवार्य फिरो आमिदा आवश्यक हुन्छ भन्छ। हेर्नुहोस् है, काम गर्ने कार्यक्षेत्रमा सुरक्षित साधनलाई प्रयोग गर्ने कुरा कामदारको जीवन र स्वास्थ्य सुरक्षा गर्नको लागि अनिवार्य आवश्यक हुन्छ भन्छ। यहाँ खङ्गाङुल छिकिता भनेको त स्वास्थ्यको संरक्षण गर्ने भनेको, स्वास्थ्यको सुरक्षा गर्ने भनेको है। ओके, अब हेरौँ। सोमी सीमान आवाज कडा भएको वाङ्गेङ एसनुन वातावरणमा चाहिँ खुइमागेना खुइमागे कानको ठेडी अथवा खुइदबगिरुल है कानमा लगाउने हेडसेट सायङहाय प्रयोग गरेर छङनेगुल श्रवण शक्तिलाई फोए आम्दा सुरक्षा गर्नुपर्छ भन्छ। आवाज कडा भएको वातावरणमा कानमा लगाउने खुइमागे ठेडी अथवा खुइदब्के कानमा लगाउने हेडसेटलाई सायङहाय प्रयोग गरेर छङनेगुल श्रवण शक्तिलाई फोए आम्दा सुरक्षा गर्नुपर्छ। बुझ्नुभयो भनेको? तोरुन फेरि वाक मुन्जिरिना फेरि रासायनिक पदार्थ अथवा मन्जिगा धुलो मानुन धेरै भएको वाङ्गेङेसनुन वातावरणमा चाहिँ फान्दोक मासुकु है, फान्दोक मासुकु भनेको विषालु ग्यास नछिर्ने मास्क नावा सोङ्गी मास्कुरुल भनेको एयर सप्लाई मास्क रुललाई फान्दुसी अनिवार्य छागेङ हेया हाम्य लगाउनु पर्छ र खोन एस भनेको चाहिँ उच्च तापक्रममा, उच्च तापक्रममा छागा बाल्तेनुन काम गर्ने बेलामा फाङ्गेल फोगुरुल भनेको ताप प्रतिरोधी सुरक्षाका साधन है। ओके, उच्च तापक्रमको काम गर्ने बेलामा फाङ्गेल फोगु भनेको के रहेछ त? ताप प्रतिरोधी सुरक्षाको साधन। छागेङ आम्दा लगाउनु पर्छ भन्छ। फेरि म भन्छु है, फेरि रासायनिक पदार्थ अथवा धुलो धेरै भएको वातावरणमा अनिवार्य वातावरणमा चाहिँ यो विषालु ग्यास नछिर्ने मास्क वा एयर सप्लाई मास्क अनिवार्य लगाउनु पर्छ र उच्च तापक्रममा काम गर्ने बेलामा ताप प्रतिरोधक अथवा ताप प्रतिरोधी सुरक्षाका साधनलाई लगाउनु पर्छ भन्छ। अब हेरौँ एकमा फाङ्गेल फोगुनुन ताप प्रतिरोधी सुरक्षाका साधन चाहिँ खोन उरोबुथ भनेको उच्च तापक्रमदेखि छागाप्चारुल कामदारलाई फो आम्दा सुरक्षा गर्छ भन्छ। हेर्नुहोस् त, ताप प्रतिरोधी सुरक्षाका साधनले खोन उरोबुथ भनेको उच्च तापक्रमदेखि छागाप्चारुल कामदारलाई हामीलाई सुरक्षित गर्छ भन्छ, हो नि? हो। ताप प्रतिरोधी सुरक्षाका साधनले उच्च तापक्रमदेखि कामदारलाई सुरक्षित गर्छ भन्छ, हो। त्यस के त ताप प्रतिरोधी सुरक्षाका साधनहरू लगायो भने त्यसले कामदारलाई केबाट बचाउँछ त? उच्च तापक्रमबाट है, डढ्नबाट पोल्नबाट बचाउँछ नि। यो चाहिँ सही भन्यो यसले है। दुईमा जाउँ। सोमी सिमान आवाज कडा भएको छागपचाङेसनुन कार्यस्थलमा चाहिँ फाङदोक मास्कुरुल विषालु ग्यास नछिर्ने मास्क सय हामीले लगाउनु पर्छ भन्छ। आवाज कडा भएको कार्यस्थलमा विषालु ग्यास नछिर्ने मास्क लगाउनु पर्छ भन्छ। यहाँ आवाज कडा भएको ठाउँमा विषालु ग्यास नछिर्ने मास्क लाउने हो त? आवाज कडा भएको ठाउँमा के लाउन सक्यो? खुइमागे खुइदप्के लाउने हो नि त। यसले गलत भन्यो है। तिनमा जाउँ। छाकपचाङ ए वाक मुन्जुरी सुमेन भनेको छ है। कार्यस्थलमा रासायनिक पदार्थ भयो भने खुइदब्गे रुल इयर मफ अथवा इयर हेडसेट छागेगे आम्जा लगाउनु पर्छ भन्छ। कार्यस्थलमा रासायनिक पदार्थ भयो भने त्यो इयर मफ अथवा इयर हेडसेट लगाउने हो त? के लाउने त? फाङदोक मासुको विषालु ग्यास नछिर्ने मास्क लाउने हो। यो पनि गलत हो। चारमा छागा भेन्जाङ एस भनेको छ है। काम गर्ने कार्यस्थलमा आन्जन छाङबिडोल सुरक्षित साधनलाई छागेङानुन गसुन लगाउने कुरा सन्तेक छनौटको साहाङ इमिदा विवरण हो भन्छ। काम गर्ने कार्यस्थलमा सुरक्षित साधनलाई लगाउने कुरालाई छनौट गर्ने विवरण हो भन्छ। हो त? यो हेर्नु त, काम गर्ने कार्यस्थलमा सुरक्षित साधनलाई लगाउने कुरालाई छनौट गर्ने विवरण हो भन्छ क्या। यो त होइन नि त। है। ल, यसको एन्सर एक रहेछ होइन, बुझ्नु होला। अब हामी जान्छौँ थुत्कीमा है, सबैले सुन्ने यसलाई। 1 देखि 2 मा थामुल थुतको मुरुमे आलमाजुन थेदाबुल खुरुसिप्स्यो खोरुसिप्स्यो भन्छ है। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर खोरुसिप्स्यो भनेको छान्नुहोस् है। हामीले लिसनिङ सुनेर एन्सर पत्ता लगाउँछौँ। तिनमा के भन्यो भन्दाखेरि सारामन मोसेथे मारागो स्ट्रिमका दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्। अनि चारमा थाउमल तुतको तलको सुनेर इयजिनुन माल्लो जोडिएको कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् भन्छ। यो लिसनिङ सुनेर पत्ता लगाउने। अनि ओभनमा थामजुङ तलको मध्ये थुरुन नेउङ्वा खातुन गसुन तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा मुवासिमिका के हो भनेर सोधेको छ है। अब हामी लिसनिङ सुन्छौँ अनि एन्सर ट्याक्की ट्याक ट्याक्की ट्याक पत्ता लगाउँछौँ, ट्याक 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 पत्ता लगाउने है। 302।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
오늘 안전교육이 있어요?
अब यहाँ यजाले के प्रश्न गरिन् त? अनुरुन आन्जन खेउ 있어요? आज सुरक्षाको तालिम छ भन्छ। आज सुरक्षाको तालिम छ, आज सेफ्टी ट्रेनिङ छ भनेर सोधेकी छिन्। त्यस्तो बेलामा आफूले के जवाब दिन सकियो त? हेरौँ है। ने आन्जन खेउगी अरे भयो, हजुर सुरक्षाको तालिम गाह्रो छ भनिदिने त। उसले छ भनेर सोधेको गाह्रो छ भनिदिने, कस्तो छ भनेर प्रश्न गरेको भए पो यो मिल्थ्यो, यो त मिलेन होइन। दुईमा ने आन्जन खेउगुल थुरसयो भन्छ, हजुर सुरक्षाको तालिम लिए भन्छ। खेउगुल फात्ता अथवा खेउगुल थुत्ता भनेको तालिम लिनु, हजुर सुरक्षाको तालिम लिए भन्छ, मिलेन। तिनको आनियो आन्जन खेउगी मानायो, होइन सुरक्षाको तालिम धेरै छन् भन्छ। चारको आनियो आन्जन खेउगी अप्सयो, होइन सुरक्षाको तालिम छैन भन्न त पायो नि। ओके, एन्सर चाहिँ चारको। ल
1.
अब अप्सन भन्छ।
네, 안전교육이 어려워요.
हजुर सुरक्षाको तालिम गाह्रो छ।
네, 안전교육을 들었어요.
हजुर सुरक्षाको तालिम लिए।
아니요, 안전교육이 많아요.
होइन सुरक्षाको तालिम धेरै छन्।
4. 아니요, 안전교육이 없어요.
होइन, सुरक्षाको तालिम छैन भन्ने एन्सर चाहिँ 4। ल दुईमा जाउँ।
2번. 몇 시에 전기 작업을 해요?
मेस्से छङ्गी छागबुल हो भन्छ है। यसले प्रश्न के हो, कति बजे बिजुलीको काम गर्नुहुन्छ भन्छ है। अब समय सोध्यो नि त, समय सोधेपछि समय यति बजे भन्नु पर्यो। थासत बन्यो 5 चोटि गर्छु है, एलसिए हो 10 बजे गर्छु, एन्सर भयो। अनि सिरवे एस हो भनेको कोठा बाहिर गर्छु, सिल भनेको कोठा, वही भनेको बाहिर, कोठा बाहिर गर्छु भन्छ। 4मा माधु सिकायो मधुजीले गर्नुहुन्छ भन्छ। यसको एन्सर त सजिलो भइहाल्यो, 2को बुझ्नुहुन्छ होइन। ल
1. 5번 해요.
5 चोटि गर्छु।
2. 10시에 해요.
10 बजे गर्छु।
3. 실외에서 해요.
सिरवे हो कोठा बाहिर गर्छु।
마두 씨가 해요.
माधु सिगायो मधुजीले गर्नुहुन्छ। यसको एन्सर 2। 3मा दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन् भन्छ है।
3번.
यसको टपिक बुझ्ने।
두 사람은 무엇에 대해 말하고 있습니까? 전원을 꼭 차단해야 돼요?
नाम्जाले के भन्यो त हेरौँ है। नाम्जाले भन्यो छननुल कोक छादा नेयादियो भन्छ है। छनवन भनेको त मेन स्विच पावर स्विचलाई अनिवार्य छादा नादा भनेको त कट अफ गर्नु है, बन्द गर्नुपर्छ भन्छ। अनि योजाले के भन्छ ध्यान दिउँ है।
그럼요.
अवश्य पनि।
전기 작업을 할 때에는 전원을 차단해야 돼요.
अवश्य पनि बिजुलीको काम गर्ने बेलामा मेन स्विच पावर स्विच बन्द गर्नुपर्छ भन्छ।
그리고 절연 장갑과 절연화도 꼭 착용해야 돼요.
खुरिगो अनि छरेन छाङ्गापग्वा अनि करेन्ट रोक्ने पन्जा र छरेन वादो करेन्ट रोक्ने बुट पनि जुत्ता पनि कोक अनिवार्य छागेङ याद लगाउनु पर्छ भन्छ। इन्सुलेटिङ पन्जा र इन्सुलेटिङ जुत्ता पनि अनिवार्य लगाउनु पर्छ भन्छ, करेन्ट रोक्ने के, करेन्ट फ्लो नहुने है। भनेपछि यिनीहरूले के को बारेमा कुरा गरेको रहेछ भने पत्ता लगाउनुहोस् त। एकको छागप सूचीको हो, कामको सूची भनेको के त नियम, कामको नियम हो नि। छागप सिगान काम गर्ने समय त समयको कुरा छैन। छागप छाङ्सो काम गर्ने ठाउँ स्थान पनि छैन। छागप थोको काम गर्ने औजार पनि होइन। यसको एन्सर चाहिँ छागप सूची कामको नियम। काममा चाहिँ के लाउनु परेको छ त अनिवार्य रूपमा करेन्ट रोक्ने पन्जा, करेन्ट रोक्ने जुत्ता लाउनु पर्छ भनेको छ। अनि छनवन मेन स्विच चाहिँ जहिले पनि अनिवार्य अफ गर्नुपर्छ। ल यो त बुझिन्छ होइन। अर्कोमा जाने। साबन तलको सुनेर जोडिएको कुराको रूपमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यसलाई लिसनिङसँग रिलेटेड कुरा छान्ने।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
안전교육 시간에 무엇에 대해 배웠어요?
अब यजाले के भन्ने हेरौँ है। आन्जन खेयुक सिकाने सुरक्षाको तालिमको समयमा मुहसे थिए के को बारेमा फेवस सिक्नुभयो भन्छ है। सुरक्षाको तालिमको समयमा के को बारेमा सिक्नुभयो भनेर सोधेको छ क्या है। बुझ्नुभयो नि यसले भनेको। अब आफूले के जवाब दिन सक्यो त? अझै आन्जन खेयुगुल हेस्सयो भन्छ है। हिजो सुरक्षित तालिम यो खेगुल फात्ता अथवा थुत्ता भनेको तालिम लिनु हो, खेगुल हादा भनेको चाहिँ तालिम दिनु हो के है। बुझि बुझिन? आफूले तालिम लिनुलाई के भन्ने? खेगुल फात्ता अथवा थुत्ता। अरूले तालिम दिनुलाई फेरि खेगुल हादा है। हिजो सुरक्षित तालिम दिए भनेको कसले दियो त? यो कम्पनीले, वैसाले अथवा कुनै चाहिँ संस्थाले है। हिजो सुरक्षाको तालिम दिए भन्छ, यो मिलेछ त। अनि आन्जन फोगु छागेङ फबुल फेस सयो भन्छ है। सुरक्षित सुरक्षाका साधन लगाउने तरिका सिके भन्छ। कुन मिल्यो त एन्सर?
है। दुईको मिलेन? मिल्यो नि त। यहाँ हेर्नु, सुरक्षाको तालिमको समयमा के को बारेमा सिक्नुभयो भन्दाखेरि हामीले के को बारेमा सिक्नु भन्दा के भन्ने त? आन्जन फोगु छाग्यङ फबुल है, सुरक्षित सुरक्षाका साधन लगाउने तरिका फेवस सिके भन्न त पाओ नि। तिनमा आन्जन खेयुक सिगानुल थुसी बुथ नेसिकाजी हो भन्छ है। सुरक्षाको तालिमको समय 2 बजेदेखि 4 बजे हो भन्छ। समय सोधेको पनि छैन होइन, एन्सर भइहाल्यो। चारमा यगेस इलानुन मधु सारामी फेवया देऊ भन्छ। यहाँ काम गर्ने सबै मान्छेले सिक्नुपर्छ भन्छ। यसको एन्सर 2 भइहाल्यो है। ल अब ओभनमा पनि जाउँ है।
1.
अप्सन भन्छ ल।
어제 안전교육을 했어요. 2. 안전보호구 착용법을 배웠어요. 3. 안전교육 시간은 2시부터 4시까지예요. 4. 여기에서 일하는 모든 사람이 배워야 돼요.
ओभनमा जाउँ। तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भन्छ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 반장님, 오늘 작업할 때 마스크도 써야 돼요?
अब ओभनमा जाउँ। ओभनमा के भनेको छ? फान्जाङनिम, फान्जाङनिमज्यू, अनुल छागब हाल्थे, आज काम गर्ने बेलामा मास्कुदो सया दियो, मास्क पनि लगाउनु पर्छ भन्छ। फान्जाङनिमज्यू आज काम गर्ने बेला मास्क पनि लगाउनु पर्छ भनेर नाम्जाले सोधेको छ। यजाले के भन्छ ध्यान दिनु है।
네. 작업 중에 먼지가 많이 발생할 테니까 방진 마스크를 꼭 쓰세요.
अनि यजाले भन्छ ने हजुर, छागाब छुङ्गे काम गर्ने क्रममा मन्जिगा मानी फाल्सेङ हाल्थेनिका धुलो धेरै उत्पन्न हुने भएकोले फाङजिन मास्कुरुल कोक सुस्यो, धुलो नछिर्ने मास्क अनिवार्य लगाउनुहोस्।
다른 보호 장비는 다 챙겼어요?
थारुन फो छाङबिनुन था छेङ्गेसयो, अरू सुरक्षाका साधनहरू सबै तयार गर्नु हो भन्छ। छेङ्गिदा भनेको मिलाउनु, तयार गर्नु भनेको है।
네, 안전화는 신었고 안전모하고 보안경은 챙겼습니다.
अनि नाम्जाले भन्छ ने हजुर, आन्जन वानुन सिनक्को भन्छ। हजुर सुरक्षित जुत्ता चाहिँ लगाएर आन्जन मोआगो सुरक्षित टोपी र फुवाङ्गेङुल सुरक्षित चस्मालाई छेङ्गे सुमिदा लगाए तयार गरे भन्छ।
좋아요. 마스크도 잊지 말고 챙기세요.
Okay छ, मास्क पनि नभुलेर है, ओके छ, मास्क पनि नभुलेर छेङ्गिस्यो तयार गर्नुहोस् भन्छ। भनेपछि यहाँ हेर्नु त, नाम्जाले के भन्छ? फान्जाङनिमज्यू आज काम गर्ने बेला मास्क पनि लाउनु पर्छ भनेर उसले सोधेको थियो। अनि एजाले के भन्छन्? हजुर काम गर्ने क्रममा धुलो धेरै उत्पन्न हुने भएकोले धुलो नछिर्ने मास्क अनिवार्य लगाउनुहोस् भनेर यजाले भनेकी छिन् होइन। थारुन फो छाङबिनुन था छेङ्गिसयो, अरू सुरक्षाका साधनहरू सबै मिलाउनु भयो, तयार गर्नु भनेर सोधेको छ। अनि नाम्जाले भन्छ ने आन्जनवानुन सिनकको, हजुर सेफ्टी जुत्ता चाहिँ लगाएर आन्जनमो आगो सुरक्षित टोपी र फुवाङ्गेङ्गुल छेङ्गे सुमिदा सुरक्षित चस्मा तयार गरे भन्छ। अनि यजाले भन्छन् छुवायो ओके छ, मास्कुदो इच्ची मालको ओके छ, मास्क पनि नभुलेर छेङ्गिस्यो तयार गर्नुहोस् भन्छ क्या। बुझ्नुभयो यसले भनेको? ल अब एन्सर पत्ता लगाउने है। एकमा हेरौँ, नामजानुन आन्जन्मरुल छुन्बी आदि आना सुविधा भन्छ। केटाले चाहिँ आन्जन्म चाहिँ तयार गरेको थिएन भन्छ। आन्जन्म तयार गरेको थिएन त, गरिसकेको थियो नि है, हो यो भएन। दुईमा फाङजिन मास्कुनुन छागेङ आजी आनादो थमिदा भन्छ। धुलो नछिर्ने मास्क नलगाए पनि हुन्छ भन्छ। नामजानुन फुवाङ्गेङी अप्सस छिङ्गिजी मोथे सुविधा भन्छ। केटाले चाहिँ सुरक्षित चस्मा नभएर तयार गर्न सकेको थिएन भन्छ, हो त। चारमा अनुरुन आज चाहिँ मन्जिगा मानी फाल्सिगानो, आज चाहिँ धुलो धेरै उत्पन्न हुने छागौल हालगमिदा काम गर्नेछन् भन्छ, हो नि। आज चाहिँ धुलो धेरै हुने काम, आज चाहिँ धुलो धेरै उत्पन्न हुने काम गर्नेछन् भन्छ, हो।
धुलो धेरै हुने काम गर्ने भएको भएर यहाँ के भनेको थियो त? उसलाई धुलो नछिर्ने मास्क चाहिँ लगाउनुहोस् भनेर भनेको थियो, अनिवार्य लाउनुहोस् भनेको थियो नि त, होइन? ल, यसको एन्सर कति रहेछ? 4।